साइकलमा चढेर फेरि बुहारी ल्याएर आयो भने सिधै
ल्यायो भने ल्याए ल्याए ल।
ल्याए ल्याए है, लो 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 है जोएल जोएल लो है। गतमा लाग्ने कुरा गरेन हौ भाइले। कुकुरको दुध खाँदैछ बिरालोले, फर्स्ट टाइम देखेको। आमाको हातबाट पूजा हुँदैछ, योभन्दा ठुलो अरू के हो र? ल्याब्राडोर दुईटा हो, तपाईँलाई केही पनि गर्दैन है। के कलरको छ त है? एउटा यात्री परिवारले हाम्रो यहाँ जुवेल भाइलाई बधाई दिनु होला। ल हाम्रो यहाँ अब माइजूको हातबाट है आफ्नो छोरोको यहाँ बाइक पूजन विधिको कार्यक्रम हुँदैछ। ल यहाँ माइजू पनि खुसी, यता छोरो पनि खुसी है, छोरो पनि खुसी है। ल तिमी त खाली खुट्टै बस्नुपर्छ जुवेल, चप्पल लाउनु हुँदैन। तिमीले चप्पल लाउनु हुँदैन, खोल्नुपर्छ चप्पल। ए के भएको? विश्वकर्मा भगवान् पो त हो, गाडी घोडा भनेको त। लक्की हो हाम्रो यहाँ जुवेल, किनभने आमाको हातबाट पूजा हुँदैछ, योभन्दा ठुलो अरू के हो र? होइन माइजूले त्यतिकै राख्नुहोस् कि त्यो जुवेलले बान्नुपर्छ। हो त्यतिकै राख्नुहोस्। सकेको माइजू? के आशीर्वाद दिनुभयो अन्त छोरालाई?
अब दिए नि हो मम्मीले छोरीलाई भगवान्को कृपाले यो सबै भएको मलाई हाम्रो भगवान्को कृपाले यस्तो हुँदैछ। भगवान्को धन्यवाद।
आमालाई अब डुलाउनै भयो नि, बाँध्नु लागिसकेको छ क्या।
गुरु चाहिँ म हो नि फेरि। ल अब यता शिष्यले कतिको पारा ल्याउने हो बा, यो बाइकमा है मोटरसाइकलमा चढेर फेरि बुहारी ल्याएर आयो भने सिधै
ल्यायो भने ल्याए ल्याए ल।
ल्याए ल्याए है, लो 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 है जोएल जोएल लो है, ल्याए ल्याए भन्नुहुँदैछ है मान्छे। लो है लो है लो है लो है लो है, आँट गरे आँट गरे। ल बाइक चाहिँ जे होस् तर हाम्रो केटा लक्की रहेछ, एकदम दामी बाइक भेट्यो, एकदम नयाँ देखिरहेछ। पहिला त्यो बाँध विश्वकर्मा भगवान्लाई सम्झेर त्यो बाँध, त्यो
खादा बाँध
यो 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 स्ट्रिङमा मजाले बाँध, एकदम भित्र मनले सम्झेर, दुर्घटना नघटोस्, यात्रा गर्दा अपरमा नपरोस् भनेर क्या मनमा नै।
बाँध्नु त्यो मजाले।
कहाँ गाँठो उतै त पारेको एक उयो गरेर बाँध्दा हुँदैन र, झार्नु पर्यो त दुईवटा त उयो भयो नि त।
यस्तो पाराले त बाँध्नु नि त।
अब माइजूलाई पनि ढुक्कै भयो नि होइन माइजू, कोही बेला गान्तोक जाने काम पर्छ, कालिम्पोङ जानु काम पर्छ, सो छोरोलाई पुऱ्याइदिन्छ नि मजाले। हिजो माइजूको लागि हेलमेट पनि हेर्दै थिएँ जुवेलले, हाम्रो आमाले त रातो हेलमेट मनपर्छ भनेर रातो हेलमेट हेर्दैछु तल
ल्याएन त।
है जुवेल, भयो होइन। अब चाहिँ लु प्रसाद वितरण पहिला होइन, पहिला तिमीले खानुपर्छ, सानो टुक्रा दिनुहोस् उसलाई। लु मलाई चाहिँ अलिक ठुलो चाहिन्छ। हुन्छ thank you. ल यो चाहिँ हाम्रो यहाँ जुवेल भाइको फर्स्ट बाइक हो है। र फर्स्ट बाइक चाहिँ फर्स्ट बाइक होस् गाडी होस् है, सबैको लागि प्रिय हुन्छ। अनि त्यो बाइकप्रति चाहिँ एउटा माया बस्छ नि त। सो यो चाहिँ त्यो हाम्रो जुवेल जो ओ जुवेल जो त्यता र ओ जुवेल जो, ल तिमीलाई एकदम बधाई छ, एकदम बिग कङ्ग्रेचुलेसन। र ज्यादा केटीहरू नगुमाउनु बाइकमा। मोटरसाइकल गाडीहरू चाहिँ हुनैपर्छ, कोही बेला अबरमा पर्छ, कोही बेला इमर्जेन्सी काम पर्छ। ढुक्क भयो होला जुवेल, ढुक्क भयो होला। अब एउटा यात्री परिवारले हाम्रो यहाँ जुवेल भाइलाई बधाई दिनु होला है। ल अब चाहिँ तिमीले बाइक एक चक्कर त्यहाँनिर यसो घुमाएर ग्राउन्ड वरिपरि घुमाएर चाहिँ यहाँ राख, छोप्नु हुँदैन नि फेरि बाइक। यो फेरि म कसरी थाहा भएको भन्नु त, यो चाहिँ बाजेकबाट थाहा भएको है, हाम्रो यहाँ लप्चूको मनोज बाजेकबाट। बाइकमा पूजा गरेको कतिपल्ट भयो, 3पल्ट भयो। अन्त अहिले त धेरैवटा ज्ञान भइसक्यो क्या मलाई, गाडी घोडा किनेपछि के गर्नुपर्छ। हाम्रो यहाँ सञ्जय बुबुको मन्दिर चाहिँ यहाँनिर एकदम चोखो जग्गामा हाम्रो गाउँको यो बारमा चाहिँ हाम्रो यहाँ जुवेल जोजोले बाँध्दैछ। सो सञ्जय बुबुले यो भिडियो हेर्नु हुँदैछ भने चाहिँ तपाईँलाई पनि तपाईँको बाइकप्रति एउटा लगाव माया बसेको थियो होला, तर एकदम राम्रो केटोकोमा यो बाइक परेको छ। सो ढुक्क हुनु होला अनि यसो हाम्रो भाइलाई यसो बधाई दिनु होला। नयाँ देख्दो रहेछ नि है। अघि बिहान चाहिँ तल जुवेल भाइकोमा गएर बाइकको पूजा गरेर सब मेरो घरदेखि चाहिँ माथितिर यो स्कुल जाने सिँढी चढेर उकालो उकालो जाँदैछु। Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा चाहिँ आज ऱ्यान्डम सुट हुँदैछ अनि भिलेजकै भिडियो आज चाहिँ। अनि विशेष गरेर चाहिँ हिजो राति हामी आउँदा चाहिँ धेरै रात परेको थियो, त्यसै भ्लगको एन्ड चाहिँ मैले गर्नु पाइनँ। अनि त्यही भ्लग आधामै टुङ्गिँदा चाहिँ तपाईँलाई पनि कस्तो कस्तो नरमाइलो लाग्यो होला। सो आज चाहिँ एकै बिहानै तल जुवेल भाइकोमा गएर बाइकको पूजामा सहभागिता गरेर एकदम दामी तरिकाले बाइकको पूजा पनि भयो हाम्रो जुवेल जोजोको। सो मलाई चाहिँ लाग्छ कुनै पनि एउटा गाडी घोडा होस्, मोटरसाइकल होस्, गाडी होस् है, त्यसको पूजा गर्नु, चाहे त्यो पुरानो होस् चाहे नयाँ होस्, पूजा गर्नु चाहिँ अनिवार्य छ। किनभने चाहिँ एउटा चालक है, चाहे त्यो राइडर होस् चाहे त्यो ड्राइभर होस्, एउटा हाम्रो विश्वास चाहिँ के छ भने गाडी घोडा मेसिनरी चिजमा चाहिँ विश्वकर्मा भगवान्को वास हुन्छ। सो हामीले सधैँ हामी प्रार्थना गर्छौँ, पूजा गर्छौँ कि दुर्घटनामा नपरोस् है, यात्रामा अवर नपरोस् भनेर पूजा गरिन्छ। सो आज पूजा पनि भयो हाम्रो जुवेल भाइको। स्कुल जाँदैछु, स्कुल जानुपर्दा चाहिँ यसरी यस्तो डरलाग्दो सिँढी चढेर जानुपर्छ। के गर्नु, सरकारको सिन्दुर लागेपछि सरकारको काम त गर्नु पर्यो है। ल हाम्रो गाउँको चाहिँ मिडल सिम्बुङ हो है, अनि म जानु पर्ने चाहिँ माथि अप्पर सिम्बुङ, अनि हामी बस्ने चाहिँ लोवर सिम्बुङ। म को भन त? सर हो म। के पर्छ मलाई? म को? लु भन त, कसलाई थाहा रहेछ म को? पापाको के पो हो म? पापाको के पो हो भाइ? अन्त मलाई के पर्यो? हाँ, मलाई के पर्यो? के पर्यो मलाई? ला भाग्यो भाइ त। है पापा है,
तपाईँले कसले पढाउनुहुन्छ?
मैले नानीहरूलाई पढाउँछु। को कोलाई पढाउँछु हेर्ने? को कोलाई पढाउँछु हेर्नु? जाने जाउँ, जाने स्कुल। है भाउजू रमेश।
गयो त काममा।
ए हेर्नुहोस्, भाउजूले अझै चिनाएको छैन रहेछ। म को भन्दैन हेर, थाहा छैन नानीहरूलाई।
नानी काका भन्दैन त।
को अरे म?
अब तिमीहरू स्कुल गएन? स्कुल गएन? ए छुट्टी हो?
छुट्टी भन्दै न।
ए आइस साला गरम महिनाको छुट्टी। ल बाई बाई।
बाई बाई भन्दैछ।
आइस साला गाइस भन्दैछ है। ल ल पसिनाको धारा छुट्छ क्या उकालै उकालो चढाइ चढेर जाँदा चाहिँ। हेर्नुहोस् चाहिँ धेरै छ सिँढी चढेर जानुपर्ने। लु हेर्नुहोस् है साथीभाइहरू, हाम्रो गाउँको सबभन्दा महा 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 अल्छीहरू चाहिँ यहाँ दुईजना हो। एक नम्बर चाहिँ यता हो, दुई नम्बर चाहिँ यता हो। काममा पनि जाँदैन, पानी परेकै त घर बसिहाल्छ हो। हाम्रो नवीन दाजु घर बसेको हेर्नुहोस्, मोटाइसक्यो मोटाइसक्यो, पुस्टाइसक्यो, हलिष्ट बलिष्ठ भइसक्यो, अब फुट्ला जस्तो भइसक्यो मान्छे। नवीन दाजु गतमा लाग्ने कुरा गरेन हौ भाइले भनेर जस्तो भन्यो भने तर रेला गरेको है। कहाँ हाम्रो बिचरा नवीन दाजु कहाँ त्यस्तो भर्खर कामबाट गइकन काममा गइकन भन्एको होइन। अहिले चाहिँ एकदम आराम गरेर टिभी हेर्दैछ होइन हाम्रो यहाँ मामा। ल हाम्रो यहाँ जो जो पनि ठ्याक्कै आइपुगेछ यहाँनिर। अनि हामी चाहिँ यहाँ पर जाँदैछौँ होइन। फेरि मौरी यहाँनिर बस्न थालेको मौरी हो हो र?
ओ काकु, मलाई कुकुरको बच्चा चाहियो एउटा त्यस्तै।
यो चाहिँ कुन चाहिँ जातको हो भेना? यो
यो ल्याब
यही हो। अम्बो कस्तो बलियो हुँदो रहेछ है।
त्यसको बच्चा चाहियो मलाई, त्यसको बच्चा चाहियो, दिनु न मलाई।
लान्छस् कहाँ हो? यो त डाँगो हो, त्यसको छाउरी छ नि।
अम्बो कस्तो बलियो हुँदो रहेछ नि त। म त्यही हामीलाई पछाउँदै पछाउँदै आउँदैछ।
कहाँ बसियो? अघि बिहान छोडिदियो कि भर्खर।
के यसको खाना चाहिँ के हो?
छाउरी छ नि यो।
खाना चाहिँ के हो यसको?
त्यही हामीले त्यस्तै हो नर्मल
ऊ अर्को नि पछाउँदैछ। कहाँ भ्याउँछ यस्तोले फेरि, यस्तो बलिष्ठ शरीर भएको। के डग अरे भेना यसको नाम चाहिँ? ल्याब्रो डग हो नि त।
गर्छु।
भित्र सब हेर्ने।
के पाल्छ पाल्छ भेनाले फेरि।
जा अन्दर देखो, अन्दर
यहाँ अन्दर
जा
अम्बो यो हो नि त ल्याब्रो डग दुईटा हो।
जा।
तपाईँलाई केही पनि गर्दैन है?
डाको छाउरी गर्दैन, जा भित्र जा।
हुन्छ हुन्छ पठाइदिन्छु। अम्बो हाम्रो यहाँ भेना त एकदमै मेहनती छ, तर हाम्रो यहाँ भेनाको पनि ढिलो बुद्धि आयो। भेना तिमी र म त केही पनि होइन, हामी त बच्चै हो भेनाको सामु। किन भन त, भेनाले 10वटा बाइक फेरिसक्दा चाहिँ हामी बाइक छुनु पनि पाएको थियौँ होला। बाइक कतिवटा फेर्नुभयो त गेम बेङ्गलोर बस्दा?
40 वर्ष पुगेपछि बुद्धि आउँछ अरे नि त हौ।
भेना बाइक पहिला फर्स्ट बाइक के कुन चाहिँ थियो तपाईँको?
नाइस। ए कति कति फेरि फेरि नि, ए के के फेरि फेरि थाहा छ नि।
पल्सर। उनीहरू पनि थियो बेङ्गलोरमा। ल त साथीहरू, म चाहिँ स्कुलबाट अघि नै आएर यता खानासाना खाएर ठिक्कै घरमा जुवेल भाइ पनि आइरहेको रहेछ।
देखाइदिनु न हौ।
सो यहाँ भेनाकोमा आएको छु है।
हो
सो भेना चाहिँ हाम्रो एकदम यति छ।
बिरालोको बच्चा।
आम्बो सानो मजा मजाको रहेछ है। उचु अम्बो कुकुरसँग बस्छ भेना यो।
ए दुध खान्छ नि कुकुरको,
अम्बो लु हेर्नुहोस् है साथीहरू, मित्रता त यो पछाउँदैछ।
कुकुरको दुध खाएको हेर न हौ।
अम्बो गयो। किशोर घरले लेखेको जर्सी फेरि गाईको गोठतिर पो लाउँछ फेरि।
ए अब पुरानो भएको, अब क्लबको जर्सी नि अँ
खुट्टाले हिर्काउँदैन नि है। यो चाहिँ
यो नयाँ ल्याएको
कस्तो अर्कै कलरको छ त है, के मजाको है।
यो जर्सी हो,
ल यो चाहिँ माउ रहेछ भेना होइन, कस्तो मजाको कलर हो, जर्सी गाई।
यो जर्सी गाई हो यो।
अन्त यतापट्टिको चाहिँ बच्चा हो, पल्लोपट्टिको चाहिँ यसको बच्चा हो।
यसको बच्चा हो,
यो चाहिँ ब्याउने छ होला है।
यो चाहिँ ब्याउनेवाला छ।
कहाँबाट ल्याउनु भएको यो चाहिँ?
यो 5 नम्बर ल्याएको।
पान्दामबाट।
अब यस्तै छ, के गर्ने। डोको नाम्रो जीवन साथी गाई दिन्छु पाडामाथि भनेर अघि देखिहालेछ होला गाईहरू। खै अस्ति बिहान आउँछ भनेर आएन भाइ, दोष आएन।
कहाँ बिहामा हौ फेरि?
बिहान बिहान
ए ढिलो उठ्यो नि, बेलुका एडिटिङ भयो नि त, राति 12:30तिर सुतेको नि त।
खाएको अरे।
खतरा हो मान्छे। अम्बो हो त रहेछ त है। ल हेर्नुहोस् साथीहरू, यहाँ कुकुरको दुध खाँदैछ बिरालोले, फर्स्ट टाइम देखेको।
कति माया गरेको उसलाई बानी भइसक्यो होला है। ऊ पनि सानै छ त, दुध आउँछ क्या त त्यसै।
आउँदैन नि, त्यसै त्यसले त्यो जिस्किन्थ्यो कि त्यत्तिकै दुध खान थालेको, माया गरेको।
त्यो माया माया। ल यहाँबाट चाहिँ के थाहा पाइन्छ भन्दा चाहिँ माया भन्ने कुरो चाहिँ पशु प्राणीलाई पनि चाहिन्छ है।
हजुर
ल हेर्नुहोस् भने चाहिँ त्यही हो, उतार चढाउ आउँछ, दुःख आउँछ जीवनमा। सो यस्तै छ गाउँले जीवन। र म पनि अलिकति चिसो लागेछ अस्ति त्यो पानीमा भिजेर पनि दबाई खाइन्जेल भयो। हाम्रो यहाँ पनि बिमारी, फेरि यता पनि बिमारी, अस्ति हिजो दबाई खाइकन आएको थिएँ नि है, सबै बिमारी बिमारी। ल त आजको भ्लग यस्तै भयो, ऱ्यान्डमली मैले सुट गरेँ। अनि यहाँ जुन चाहिँ हाम्रो जुएल जोजोको फर्स्ट बाइक हो, हाम्रो यहाँ भेनालाई त बाइकको कुरा नगरे पनि भयो, उहाँ त अब एकदम ओल्ड राइडर हो।
होइन हौ, जेल ब्रोले अन्त मिठाईहरू लिएर आएन त अझ बाइकको, अन्त TR 200 को ल्याएन त अन्त, खोइ त ल्याएको बच्चा
त्यही त
ए त्यहीँ बाँड्यो कहाँ बाँड्दिनँ न, त्यहीँ पूजामा हुन्छ त, पूजामा सबैलाई दिइसकेको के हो दिनु भन्दा लु गएको आएको थियो
बाँडा लिएर पो आउनुपर्छ त, दिन्छस् होला त्यो सेतो मिठाई यत्रो खालको।
पूजामा त हो।
जो जो आएको थियो लड्डु
ल भेना के भन्नुहुन्छ अहिले यो सानो सानो बाइकर्सहरूलाई? भेना?
ए उहाँहरूलाई अलिकति अब केटीहरूले यसो हेर्दैन चाहिँ झन् एक्सिडेन्ट दिएर चाहिँ नकुदाउनु है भाइ, जाला नि तेरो तेरो जाला केटा हो अरूले।
राम्रो कुरो, राम्रो, हजुर, ठिक कुरो हो। म्याक्सिमम् आज हो नि।
किनभने अब बाइक भन्ने कुरो एक प्रकार राम्रो नि हो नराम्रो नि हो। अब अरूले अब हेरिदियो भन्दामै एक्सिलेटर बेसी मचाएर चाहिँ जानु भएन, अब बल्ल बल्ल पाएको लाइफ हो होइन।
राइट राइट, सही कुरा। ल बुझ्यो होला नि कुरा जुएल?
अब बिस्तारै चाहिँ अब के अरे 10 मिनट ढिलो होस् बरु आरामले नै पुग्नु क्या, सेफ ड्राइभ भन्ने कुरो
ठिकै हो। किन अलिकति सिनियर राइडर भनेको सिनियर राइडर हो। अन्त तिमीहरू भनेको अब भर्खर भर्खर चलाउँदैछौ, भेनाहरू त एक्सपिरियन्स भइसक्यो क्या अब। अनि त्यसैले आफूभन्दा एक्सपिरियन्स राइडरको कुरा सुन्नुपर्छ। म्याक्सिमम् एक्सिडेन्ट हुन्छ, अब केटाहरू स्ट्रिङमा हुन्छ हात चाहिँ, तर आँखा चाहिँ केटीहरूलाई हेर्दै कुदाउँछ नि त। दार्जिलिङमा धेरैपल्ट त्यस्तो एक्सिडेन्ट भएको छ। सो बी भेरी केयरफुल क्या त्यस।
त्यसले नै हो। अलि यसो हेरिदियो भने हो झन् मचाइहाल्छ नि त केटाहरूले।
एक्सिडेन्ट भइहाल्छ। राइट राइट, सही कुरा सही कुरा।
कहाँ त्यस्तो गर्छ।
साँच्ची उहीँ तल ग्राउन्डमा हेर्न अन्त हामी गोली खेल्दाखेरि यसो हेरिदिनुपर्छ कि बाइक आउँदा आमा सानो मचाउँदैन फेरि।
तर हाम्रो यहाँ जुएल त त्यस्तो छैन। ल
भाइले पनि त्यही हो नि फेरि, हात त्यस्तो गरेर उठाइदिन्छ फेरि भाइले नि आएर।
कसले
ए हो
के
उहाँ पनि त्यही हो नि फेरि,
होइन
यस्तो दिन्छ नि बाइक।
के होइन नि हौ, होइन नि
उहाँ पनि त्यही हो नि फेरि, यस्तो दिन्छ नि बाइक।
कहाँ हेर्नुभयो तपाईँले चाहिँ फेरि?
त्यति बेला चाहिँ यस्तो भएको हाल्दैन रहेछ हो, हाल्दैन रहेछ।
यसो हाल्नुपर्छ, हाल्दैन काट्छ नि, काट्छ यो
कस्तो गर्छ अरे मैले?
काट्छ नि अब।
होइन नि, अब त्यस्तो अलिअलि देखाउने ठाउँमा देखाउनुपर्छ, तर त्यो नदेखाउने ठाउँमा चाहिँ देखाउनु भएन नि त। हो
त्यो भिडियो चाहिँ भाइको त्यो भिडियो हेरेर चाहिँ साह्रो दुःख पनि लाग्यो नि हौ। हामी सबैले कुरा पनि गऱ्यौँ, महादेवको लाइफ र मेरो लाइफ चाहिँ एउटै रहेछ भनेर रोटी पोल्दै थियो नि।
कुन चाहिँ हो फेरि, कुन चाहिँ भन्नुहोस्? कसले कसले होइन।
बिचरा हुने नि सोचेँ कि हामी थुप्रैले सोच्यौँ कि बिचरा महादेव पनि एक्लै रोटी पोल्दो रहेछ हो, बिचरा भाइ पनि एक्लै त हुन्छ अन्त।
ओके, र हिजो रातभरि र आज दिनभरि झरी परेकोले गर्दा चाहिँ यो फुलहरू सबै प्लान्टहरू सबै मैले यहाँ बाहिर राखेँ। र हाम्रो यहाँ जुएल जोजो पनि एकदम खुसी छ, एकदम हँसमुख अनुहार
खुसी छ।
है केटाले एकदम बाइक दामी पाएको छ सञ्जय बुबुको अपाचे। ओके, र हामी चाहिँ यता घरमा आयौँ। सो आजको भ्लग यस्तै भयो, ऱ्यान्डम सुट गरेँ मैले। अनि हजुरहरूलाई के कस्तो लाग्दैछ यो ऱ्यान्डम भ्लग है, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। साथै पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all. यहाँ केटा ल अबको राइड चाहिँ यहाँ हाम्रो जुएल जोजोसँग हुनेछ। जुएल जोजोको अपाचे RTR 200 र मेरो टिभीएस रोनिनको राइड हुनेछ। सो त्यो भिडियो चाहिँ तपाईँहरूले नछुटाउनु होला है त।